माओवादी जनयुद्ध नेपालको सशस्त्र द्वन्द्व हो, जुन नेपाल कम्युनिस्ट पार्टी माओवादी र नेपाल सरकारबीच 2052 सालदेखि 2063 सालसम्म चलेको थियो। युद्धको अवधिमा यो सशस्त्र द्वन्द्वकालको रूपमा परिचित थियो। नेकपा माओवादीले यस आन्दोलनलाई 2052 साल फागुन 1 गते नेपाली राजतन्त्रलाई समाप्त गर्ने र गणतन्त्र स्थापना गर्ने उद्देश्यका साथ यसको सुरुवात गरेको थियो। विक्रमसम्म 2063 साल मङ्सिर 5 गते तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेसँगै यस युद्ध समाप्त भएको थियो। उक्त विद्रोहको परिणामस्वरूप नागरिक विद्रोही, सेना र प्रहरी लगायतका 17,000 भन्दा बढी व्यक्तिहरूको ज्यान गएको थियो र हजारौं ग्रामीण भूभागका मानिसहरूको आन्तरिक विस्थापन भएको थियो। बेपत्ता पारिएका व्यक्तिहरूका लागि बेपत्ता छानबिन र सत्य निरूपणका लागि दुई छुट्टा छुट्टै आयोग बन्यो। सत्य निरूपण तथा मेलमिलाप आयोगमा यस सम्बन्धित 64,000 उजुरीहरू दर्ता भएका थिए, जसमध्ये झण्डै 4,000को मात्रै प्रारम्भिक अनुसन्धानको काम सम्पन्न भएको बताइएको छ। बेपत्ता आयोग अन्तर्गत परेका 3,000 भन्दा बढी उजुरीहरूमा पनि छानबिन भइरहेको बताइन्छ। तर शान्ति प्रक्रियापछि माओवादीले पटक पटक सरकारको नेतृत्व गरे पनि शान्ति प्रक्रियाका बाँकी कामहरू अझै अलपत्र छन्। 2064 सालको चुनावपछि प्रधानमन्त्री बनेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड तेस्रो पटक राज्यको प्रमुख कार्यकारी पदमा छन्। तर माओवादीको पछिल्लो समय संसदीय शक्ति र जनआकर्षण भने निरन्तर घट्दो छ। गत वर्ष 5 दलीय गठबन्धन मार्फत आम चुनावमा भाग लिँदा पनि माओवादी प्रत्यक्षतर्फ 18 र समानुपातिकतर्फ 14 गरी 32 सिट सहित निकै तल रहेको तेस्रो राजनैतिक दल बन्यो। जबकि 16 वर्ष अगाडि 2064 सालको पहिलो संविधान सभा चुनावमा काङ्ग्रेस र एमाले जस्ता बलिया पार्टीहरूलाई धक्का दिँदै प्रत्यक्षतर्फ मात्रै 220 सिट जितेर सबैभन्दा ठूलो शक्ति बनेको थियो। तर त्यसको 6 वर्षपछि 2070 सालको दोस्रो संविधान सभा चुनावमा माओवादीको लोकप्रिय आधा घट्यो। 74 सालमा एमालेसँग गठबन्धन गर्दा पनि पार्टीको मत बढेन। अनियन्त्रित र अस्तव्यस्त संगठनबाट चलिरहेको माओवादीले निरन्तर जनमत गुमाइरहे पनि सत्ताको यात्रा भने छोडेको छैन। 3 असोज 2072मा संविधान जारी भएपछि त सधैँ सत्तामा नै छ। माओवादी विगतमा उसले उठाएको एजेन्डाकै एउटा कित्ताको सशक्त शक्ति बन्न पुगेको थियो। विशेष गरी संसदीय राजनीतिमा त्यसबेलाका नेताहरू सत्ताका निम्ति जे पनि गर्न तयार भइरहँदा माओवादीले नागरिकका मन छुने गरी सुधारका प्रस्ताव गरेको थियो। 22 माघ 2052मा माओवादीका तर्फबाट बाबुराम भट्टराईले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाएको 40 बुँदे मागपत्र राष्ट्रिय अन्तर्राष्ट्रिय जगतले चिन्ने एजेन्डा थियो। त्यो 40 बुँदेको मुख्य एजेन्डा भारतसँगको असमान सन्धि र त्यसबाट सिर्जित आर्थिक राजनैतिक गतिविधिहरू खारेजी हुनुपर्ने थियो। तर सत्तादेखि सत्तासम्मको चक्करमा अहिले तेस्रो पटक प्रधानमन्त्री प्रचण्ड अहिले भारतीय संस्थापनलाई असहज हुने गरी सार्वजनिक अभिव्यक्ति समेत दिन नसक्ने अवस्थामा छन्। हुन त भारतकै मध्यस्थतामा काङ्ग्रेस एमाले सहित 7 दल र माओवादी बीच 12 बुँदे सहमतिमा सम्पन्न भएको थियो। दोस्रो जनआन्दोलन मार्फत 240 वर्ष लामो राजतन्त्रको अन्त्य गरेर संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना गर्न त्यही सहमति कोशे ढुङ्गा साबित भएको थियो। माओवादीले प्राप्त गरेको सबैभन्दा ठूलो उपलब्धि समेत त्यही हो, किनकि माओवादीको 40 बुँदे मागपत्रमा जनताका प्रतिनिधिले संविधान निर्माण गर्ने, राजा र तिनका परिवारको विशेषाधिकार अन्त्य गर्ने, सेना र प्रहरीमा जनताको नियन्त्रण रहने, नेपाल धर्मनिरपेक्ष राज्य घोषणा हुनुपर्ने जस्ता राजनैतिक परिवर्तनको एजेन्डाहरू 2072को संविधानमा सुनिश्चित गरिएको छ। यसबाहेक सामाजिक न्यायका निम्ति माओवादीले 2052मा उठाएको पिछडिएको क्षेत्र, लिङ्ग र जातिलाई अधिकार दिने विषय संविधानमा प्रष्ट उल्लेख्य छ। त्यसबेला माओवादीले जातीय, लैङ्गिक र क्षेत्रीय विभेद अन्त्यको माग राखेका थिए। 40 बुँदे र सशस्त्र विद्रोहकालभर प्रचारात्मक एजेन्डामा परेको सामाजिक आर्थिक परिवर्तनका प्रस्तावहरू भने अहिले पनि लगभग अलपत्र छन्। त्यसबेला देउवालाई बुझाइएको त्यो मागपत्रमा 2 दर्जन बढी त भूमि व्यवस्थापन, रोजगारी, सुशासन, सामाजिक न्याय र नागरिक स्वतन्त्रतासँग सम्बन्धित माग थिए। तर संसदीय राजनीतिमा आएपछि आफूले विगतमा उठाएका सामाजिक आर्थिक एजेन्डाहरू लगभग बिर्सिएर केही राजनैतिक एजेन्डामा माओवादी सीमित भयो। पहिलो र दोस्रो संविधान सभाको अवधिभर माओवादीले पहिचानको आधारमा प्रदेशको नामाकरण, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, समावेशी प्रतिनिधित्व लगायत राजनीतिक एजेन्डालाई मात्रै पार्टीको प्रतिष्ठा बनायो। संविधान जारी भएपछि त्यो एजेन्डा पनि कमजोर बन्यो। बरु एमाले अध्यक्ष ओलीसँग मिलेर प्रचण्डले मधेस बाहेक अरू प्रदेशको नाम भूगोलका आधारमा राख्ने सहमति जनाए। मधेस केन्द्रित दलहरूले प्रदेश 2लाई भने संविधानको व्यवस्था बमोजिम प्रदेश सभामा मतदान गराएर मधेस नाम राखे। समावेशी नेतृत्व निर्माणमा पनि माओवादी र प्रचण्डले अनुकरणीय अभ्यास गर्न सकेका छैनन्। 3.5 दशकदेखि पार्टी भनेकै प्रचण्ड भन्ने बुझाइ निर्माण गर्न सफल प्रचण्डले देशको नेतृत्व गरिरहँदा मुलुकका प्रमुख पदहरूको नेतृत्वमा एउटै समुदाय र लिङ्गका व्यक्ति छन्। कतिसम्म भने राष्ट्रपति र उपराष्ट्रपति मध्ये एक महिला हुन नपर्ने जस्तो संविधानको क्षेत्र प्रयोग गर्न पनि उनी तयार भइसके। अझै पनि प्रचण्डलाई सत्तामै रहेर देखाउने अवसर भने बाँकी छ।